सो हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म भ्लग बनाऊँ कि भिडियो बनाऊँ कि एउटा लिएर आएको छु। अनि अहिले म किचनमा छु। अनि आज चाहिँ म यो कुखुराको मासुको बनाउँदैछु spicy chicken fry, fried chicken। अनि त्यसकै भ्लग म बनाउँदैछु आज। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, अनि तपाईँहरूले हेरेर सिक्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। अनि तल चाहिँ मेरो सामान रेडी छ। अब म तपाईँलाई सामान पनि देखाउँछु के के चाहिन्छ, अनि हामी सँगै बनाउनेछौँ। ल, मैले चाहिँ यहाँ सामान पहिल्यै रेडी गरेको छु। यो मासु भइहाल्यो 750 ग्राम। अनि यो चाहिँ हो अदुवाको पेस्ट। अनि त्यसपछि यहाँ छ नुन, अदुवाको पेस्ट। अनि त्यसपछि यो कालो मरिच, ब्ल्याक पेपर हालेर चाहिँ सुरुमा यो चिकनलाई चाहिँ हामी 25 मिनटसम्म म्यारिनेट गर्नुपर्छ। अनि त्यसपछि यहाँ चाहिँ सस बनाउनुको लागि हो। यो चाहिँ टमेटो केचप हो। मैले यसमा पानी मिसाएको छु किनभने यो सकिन आँटेको थियो। अनि त्यसपछि यहाँ छ तपाईँको सोया सस, यो भयो भिनेगर। अनि त्यसपछि यो भयो तिल है। अनि त्यसपछि यो चाहिँ छ ब्राउन सुगर। अनि मसँग हनी थिएन, ब्राउन सुगर थियो, तपाईँले हनी हाल्नुभयो पनि हुन्छ। अनि यो चाहिँ हो तपाईँको मैले घरमै अघि भर्खर पिनेको, के भन्छ नामै बिर्सेँ मैले त्यसको, चिल्ली फ्लेक्स। त्यसपछि चिल्ली फ्लेक्स। अनि यहाँ अन्डा र मैदा छ, यो अहिले युज हुन्छ। अनि यहाँ चाहिँ मैले चप गरेको लसुन छ। अनि यो चाहिँ के भन्छ यसलाई, पत्ता, लसुनको पतुवा, लसुनको पत्ता छ यहाँ चाहिँ, लसुनको पत्ता। ल, यति छ सामान, यति भए पुग्छ है। ओके, सुरुमा चाहिँ यहाँ छ मासु। अब मासुलाई हामी म्यारिनेट गर्दैछौँ। सुरुमा म हाल्छु नुन, टक्क नुन हाल्ने। नुन हालिसकेपछि यो ब्ल्याक पेपर हाल्छु। हाम्रो बाहिर हल्ला आउँदैछ। टक्क कालो मरिच हाल्ने, ब्ल्याक पेपर। त्यसपछि यो हो अदुवाको पेस्ट, अदुवाको पेस्ट हाल्ने। त्यसपछि अब यसलाई मुछ्नुपर्छ हातले। हात धुन्छु पहिला म। यसलाई म टक्क म्यारिनेट गर्छु। त्योभन्दा अगाडि मुछेर यसरी मजाले यसलाई मुछ्नुपर्छ। मासु चाहिँ मैले यत्रो यत्रो पिस नै बनाएको छु, ठुलो सानो मिक्स छ पुरै। ठ्याक्कै 6:15 भएको छ, 45सम्म चाहिँ म यसलाई टक्क म्यारिनेट गर्छु। अब यसलाई कभर गर्नुपर्छ, यसलाई कभर, अब यसलाई रेस्ट। ओके, 25 मिनट, 25 होइन 30 मिनटै भइसक्यो। ए मासु अब यसको टाइम सकियो, म्यारिनेट गरिसकियो। अब यसमा चाहिँ म एउटा अन्डा हाल्छु फुटाएर। अनि रात पनि परिसकेको छ, मैले फ्ल्यास लाइट बालेको छु। अब ट्याक्क यसमा अन्डा टक्क फुटाल्ने, त्यसपछि यसलाई टक्क यहाँ हाल्ने। अब चाहिँ म चम्चीले मिक्स गर्छु, हातमा लाग्छ अन्डा। ल, मैले यो भात चलाउने पाएको छु, यसले अब चलाउँछु यसलाई। यसरी मजाले अन्डासँग चाहिँ मिक्स गरिदिने। ल ल, अन्डासँग मजाले मिक्स भएको छ। अब यसलाई चाहिँ फ्राई गर्ने पाला आयो। अब हामी यसलाई फ्राई गर्नेछौँ। यता तेल तातिँदैछ, बिचमा छ मैदा, यहाँ छ मासु। अब मासुलाई टक्क टिपेर मैदामा टाकटुक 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 गरेर चाहिँ यसमा हामीले मजाले फ्राई गर्नुपर्छ। अनि ठ्याक्क त्यहाँ पनि रेडी छ मासु हाल्नको लागि। ल, तातिँदैछ तेल। ओके, तेल अलमोस्ट तातिसकेको छ। अब मैले हात पनि धोइसकेँ। अब म एक दुईवटा मात्रै देखाउँछु, मलाई यहाँ भिडियो बनाउन अलिक अप्ठ्यारो भयो। ठ्याक्क मैले मासु लिएको छु होइन, मैदामा चाहिँ मजाले भित्र बाहिरसम्म मजाले मैदा टाँसिने हिसाबले यसरी मैदासँग मोल्ने। भित्र यसरी मासुलाई भित्रभित्र पनि यसरी हातले काटेर पनि यस्तो बनाइसकेपछि अब म तेलमा फ्राई गर्छु यसलाई। ल हेर्नु है अब। वा, तेल त मजाले उस भएको छैन रहेछ, अलिकति बढाउँछु। तेल तातिएको नरहेछ, तातिन्छ केही छैन। त्यसपछि अर्को सेम त्यसरी नै। तेल चाहिँ मजाले फ्राई हुनुपर्छ, मेरो फ्राई तेल तातिनुपर्छ है। मेरो तातिएको नरहेछ, तातिन्छ। अब यसको पालो, यसलाई पनि टक्क यसरी, अब यसरी नै यसरी सबलाई फ्राई गर्ने होला। यहाँ चिकन फ्राई हुँदैछ। अनि यो चाहिँ फ्राई भइसकेको है।
यो चाहिँ फ्राइड चिकन हो। अनि अब यसमा चाहिँ हामीले के भन्छ अरे, चिल्ली ससमा चिल्ली सस बनाएर यसलाई त्यहाँ डुबायो भने चाहिँ स्पाइसी फ्राइड चिकन हुन्छ। यत्तिकै खाँदा पनि एकदम मिठो हुन्छ। यहाँ बन्दैछ अब ट्याक्क यो ससको लागि, यहाँ यसको ससको लागि रेडी नै छ यहाँ। अब चाहिँ म ट्याक्क यो पत्ता काट्छु अनि त्यसपछि ससको लागि रेडी बनाउँछु। ल, हाम्रो चिकन पनि फ्राई भइसकेको छ। आमामा, एकदम दामी दामी दामी। अनि म एकै भाँडामा यहाँ थोरै तेल बसालेको छु। अब चाहिँ हामी सस बनाउने। ट्याक्क यो तेल तातेपछि अघि चप गरेको लसुनलाई हाल्ने। यसलाई हल्का टक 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 गरेर यसलाई मजाले फ्राई गर्ने। यसको कलर हल्का चेन्ज हुनुपर्छ, ब्राउन ब्राउन खालको, हल्का मात्रै ब्राउन। डराउनु हुँदैन, डरायो भने फेरि टेस्ट बिग्रिन्छ। अब पालो यो सस, तपाईँले खासमा सस हाल्ने अनि थोरै पानी हाल्ने होला। अब यो रेडी छ मेरो पहिल्यै। अब यो हल्का ब्राउन, यत्तिको अब ब्राउन भयो नि, त्यसपछि चाहिँ ससलाई, टमेटो ससलाई टक्क। अब ग्यास एकदम सानो बनाउने। अब त्यसपछि पालो आउँछ हाम्रो पिरो। पिरोमा चाहिँ हाम्रो चिली फ्लेक्स है, कस्तो फोकस भएन हौ, ठिकै छ। तपाईँलाई कतिको पिरो मनपर्छ, यसको नामै स्पाइसी फ्राइड चिकन भएको कारण अलिक स्पाइसी पनि हुनु पऱ्यो। अनि यसमा हामी हाल्छौँ चिनी पनि। अनि त्यो गुलियो र पिरो ट्याक्क कम्बाइन भयो भने चाहिँ मिठो टेस्ट आउँछ। चिल्ली फ्लेक्स हाल्यो। अब पालो आउँछ ब्राउन सुगर। जमिसक्यो कि यो त। चिनी पनि मैले हालिदिएँ। तपाईँले हनी पनि युज गर्न सक्नुहुन्छ यसको सट्टामा। ल, ट्याक्क कति कति हाल्ने त्यो चाहिँ तपाईँहरूले अन्दाजमा हाल्ने हो होइन। म चाहिँ अब त्यस्तो खालको नापेर हाल्ने खालको सेफ होइन। हुन त म सेफै होइन, त्यही पनि म फेरि अन्दाजमा हाल्यो भने मेरो उस हुन्छ, यसो नापेर हालिराख्ने मलाई आउँदैन। त्यसपछि भिनेगर, यसको यहाँ पल छ, मलाई थाहा छ कति हाल्नुपर्छ, म त्यही अनुसार यहाँ हाल्दैछु। ल, ट्याक्क सोया ससको पालो, सोया सस ल भयो, सोया सस पनि। ल, सस बनिहाल्यो होइन। अब त्यसपछि यो तिललाई पनि अहिले हाले पनि हुन्छ होइन, अनि मासुसँग मिक्स गरेर हाले पनि हुन्छ। म चाहिँ अहिले हाल्छु, अलिक बेसी नै हालौँ। यो ग्यास एकदम सानो बनाएको छु। त्यसपछि यसलाई एकचोटि चाहिँ हामी पक्लक पक्लक उमालौँ है, अलिकति बाक्लो बनाऊ हल्का। ल भयो, ग्यास फेरि सानो सानो सानो। अब पालो आयो मासुलाई मिक्स गर्ने। मासुलाई म त यो मासु चाहिँ यत्तिकै खान मन लागिरहेको छैन, किनकि यो हेर्दै एकदम क्रिस्पी क्रिस्पी हो कि क्रिस्पी क्रिप्सी क्रिप्सी जेसुकै होस्। ल, भाँडा सानो भयो। अब यसलाई चाहिँ सकेसम्म मासुलाई चाहिँ यो ससमा मजाले उस गर्नुपर्छ। अलिकति यहाँ भाँडा सानो भयो। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ के भयो थाहा पाउनुभयो। हाम्रो चाहिँ सस अलिक कम्ती, मासु अलिक बेसी भयो। राम्ररी सस दलिएको छैन, तर पनि ठिकै छ। अब लास्टमा चाहिँ हामीले टक्क यसरी लसुनको पत्तालाई छरिसकेपछि आजको हाम्रो मासु is ready हुन्छ। देख्न सक्नुहुन्छ, म हातले यसरी घोल्छु यसलाई टक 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 टक। अनि फ्ल्यास लाइट बालिसकेपछि चाहिँ यत्तिको देखिएको छ। यो चाहिँ आजको हाम्रो मासु रेसिपी त्यही हो। सस अलिक कम्ती भयो यहाँ, हेर्नु त, दामी छैन त? ए, अब खाएको त के देखाउनु, यति हो।